बाजे, हाम्रो नेताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको दुःख यत्रो दुःख छ, नेताहरूलाई के भन्न चाहनुहुन्छ? बाजे, नेताहरूलाई के भन्न चाहनुहुन्छ? नेताहरूलाई के भन्न चाहनुहुन्छ?
नेताहरूलाई यही धुलोबाटै जानुहुन्छ भन्नु पर्यो।
यही धुलोमा चाहिँ
पऱ्यो नि त, खुसी गर्नु पऱ्यो नि त नेताहरूले।
नेताहरूले तपाईँहरूलाई त खुसी गर्नु पर्यो, तर खुसी त पाउनु भएको छैन नि नेताबाट।
गर्यो, अहिलेसम्म पाएको छैन।
अहिलेसम्म पाएको छैन। बाटो यस्तै छ। दिदी, यो गाउँको नाम ठ्याक्कै भन्नुपर्दा काहुनै हो कि अरू? गाउँ शिवपुर है। हुन्छ, धन्यवाद। बाबु के छ? मलाई चिन्यौ? चिन्यौ मलाई? सुन न, यता त्यो मन्दिर जाने भर्याङ कहाँबाट हो? मन्दिर जाने भर्याङ छ नि, भर्याङ कहाँ हो?
यताबाट जानु।
भलिबल कोर्ट रहेछ यहाँ। धन्न लडेको यार। वा, घरहरू हेर्नु न चिटिक्कको, दामी देखिएन त। यो ठाउँहरू विकास गरेर पर्यटकको क्षेत्रले, पर्यटनको हिसाबले होइन राम्रो बनाएर राख्यो भने कति रमाइलो हुन्छ होला, कति पर्यटन भित्राउन सकिन्छ होला। गाउँ रित्तै हुँदैन, व्यापार खुल्छ, बिजनेसहरू अब सुरु हुन्छ, सबले आँट्छन् होइन। हेर्नु त यस्तो राम्रो राम्रो घरहरू रित्तै छ अहिले, सुनसान छ, खण्डहर बनेर बसिरहेको छ है। वा, कस्तो राम्रो गाउँघर, कस्तो राम्रो बस्ती। आमामामामा, ओए महाकसम, हेर्नु न कस्तो दामी देखेको है। पुरा घरहरू हेर्नु न, घरहरू, वा ढुङ्गै ढुङ्गाको घरहरू पुरै, कस्तो राम्रो देखेको के होइन। पानी ट्याङ्कीहरू सबै रहेछन् यता, दामी देखियो यार, दामी। ल अब त्योनिर बाइक राखेर चाहिँ हिँडेर जानुपर्छ भन्नुभयो। 43, 44, 45, 47, 48, 49, 50, 52, 54। अरू सबलाई देखाउनुपर्छ।
हेर्नुहुन्छ भने यो भिडियो एनक्यू मोटो भ्लग्समा।
के गर्ने त नि यार, गुरुहरूलाई नि गाह्रै छ क्या, नम्बर प्लेट नहालिदिनु भनेर भन्नुभयो होइन। अब कति ठाउँमा सिनहरू काटिन्छ पनि, तर बाध्यता हो कि यो सब बाध्यता हो। कसको रहर छ त नि यस्तो बाटोमा आफ्नो गाडी बिगार्दै, आफ्नो ज्यान धरापमा राख्दै होइन, कति नै भाडा आउँछ होला र यार। आमाहरूलाई गाह्रो हुन्छ, बिस्तारै गइदिउँ है। धुलो भयो बाबु, कस्तो धुलो बनाइदियो आमा हामीले है, गल्ती गऱ्यौँ है, माफ गरिदिनु होला। के गर्नु, यस्तै छ, सरकारै यस्तो छ। योपालि अलि राम्रोलाई भोट हाल्नु है, राम्रोलाई, बाटो बनाउनेलाई भोट हाल्नु। के भन्ने, बुझिन्छ नि, बाध्यता हो, बुझिन्छ नि होइन। खोइ त अरू जनताले खोइ त बुझेको, स्थिति यस्तो देखि देखि अझै त्यस्तोलाई भोट हाल्छन्, अझै तिनीहरूकै पछि लगेर है काठमाडौँ बसेर अझै आन्दोलन गर्ने, चुनाव गराउने होइन। नेपालको अब ठाउँहरू यस्तो छ, देख्ने होइन, आँखाले देख्ने होइन, देखि देखि बुझ पचाउनेहरू छन्। अब के भन्न सकिन्छ। ल हेर्नु त स्थिति यस्तो हेर्नु त, कर भने 200-300% लिने, बाइकहरू यस्तो यस्तोमा गुड्न परिरहेछ हामीलाई। बडो आयो देश बनाउने है, बडो आयो देश बनाउने, मासालाई यिनीहरूको त कुरा सुन्दा पनि रिस उठ्छ मलाई त के। काम गर भाइ, काम गर, कुरा होइन के, काम गर। काम गर्ने छैन, घुस खानु, आफ्नो मात्रै बनाउनु, समाज बनाउनु कहाँ छ कहाँ छ, देश बनाउनु, बाटो बनाउनु, नाला बनाउनु होइन, स्कुल बनाउनु, हस्पिटल बनाउनु, हाइड्रो पावरहरू बनाउनु होइन, देशलाई शक्तिशाली बनाउनु नि यार, सबै सुविधाहरू पुर्याउनु नि जनतामाझ, अनि पो भोट दिन्छन्, अनि पो आफ्नो देश बस्न मन लाग्छ, रोजगारी पाउँछ सबले। यो बाजेलाई सोधौँ है, नेताहरूलाई के भन्न चाहनुहुन्छ? बाजे, हाम्रो नेताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको दुःख यत्रो दुःख छ, नेताहरूलाई के भन्न चाहनुहुन्छ भन्नु?
खै त हामीलाई मालुम छैन क्यारे।
भन्नु, नेताहरूसँग तपाईँ खुसी छ कि दुखी छ भन्नु?
सबभन्दा हामीलाई चाहिँ खुसी हो कि रे।
खुसी हो, तर तपाईँ खुसी छ कि छैन नेताहरूसँग?
खै त खुसी त भन्नै पऱ्यो नि त, खुसी गर्नु पऱ्यो नि त नेताहरूले।
नेताहरूले तपाईँहरूलाई त खुसी गर्नु पर्यो, तर खुसी त पाउनु भएको छैन नि नेताबाट।
गर्यो, अहिलेसम्म पाएको छैन।
अहिलेसम्म पाएको छैन। बाटो यस्तै छ है, दुःख छ, दमौली पुग्ने पनि दुःख छ, खानेकुरा ल्याउन खुसी चाहियो जनतालाई, खुसी पाएको छैन, खुसी पनि चाहियो, रोजगारी चाहियो, पैसा कमाउने बाटो चाहियो होइन, हिन्डुल गर्ने राम्रो बाटो चाहियो, सुविधा चाहियो नि त जनतालाई।
त्यही हो। सबैलाई खुसी चाहियो, खुसी नेता पनि चाहियो, खुसी पनि चाहियो, चाहियो त्यही हो। सबैलाई सुविधै सुविधा त
तर सुविधा पाउनु भएको छ त?
है। सबै हो, थाहै छ नि यहाँ है।
ल अब राम्रोलाई भोट हाल्नु होला है, राम्रोलाई।
ल ल, हुन्छ के यो हाल्यो भयो पऱ्यो, हामीले चाहिँ मालुम चाहियो क्या, भोट चाहिँ कहाँ हाल्ने हो भनेर
ल हो, अब युवाहरूलाई नयाँ नयाँ युवा जोसमा जोस जागर छ, देशलाई बनाउने आँट छ होइन, त्यस्तो किसिमकोलाई बुझेर घर परिवारलाई पनि त्यसरी नै भन्नु होला है बुवा।
यस्तैबाट दिनुपर्छ हामीलाई, नजाने मान्छे है।
हो अनि हजुरहरूलाई अब हजुरहरूको छोराहरूले बुहारीहरूले सिकाउने हो, उहाँहरूले राम्रो सिकाइदियोस्, भोट हाल्न राम्रोमा सिकाइदियोस्, त्यही हो।
ल ल ल, सबैले सिकाउनु पर्छ है।
ल बुवा है, हस् हस्। ल देख्नुभयो, यति सोझा साझा जनता छन् गाइज नेपालमा होइन, त्यसै पट्टा खान त नेताहरूले, जे भन्दै हस् हुन्छ हस् हुन्छ भन्ने खालका अब जनताहरू छन्।
ल ल।
यस, हाँ चलिए, lift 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 please, हाँ lift please, thank you brothers.
भाइको बाइक बिग्रेको रहेछ होइन, bike यही हो बिग्रेको?
हाँ मेरा हायाबुसा थोड़ी बिगड़ेगा।
ए बाइक बिग्रेछ क्या हो तिम्रो?
चलिए अब यहाँ से एक किक में स्टार्ट हो जा सिम सिम।
आइज बस। लिफ्ट गाइज, भाइको बाइक बिग्रेको रहेछ होइन, यसो लिफ्ट हानिदिनु लाग्यो। भाइ तिम्रो बाइक यही हो बिग्रेको? ए बाइक बिग्रेछ क्या हो तिम्रो?
मेरा हायाबुसा थोड़ी बिगड़ेगा।
ए हाइबुसा रहेछ उसको, कहाँ बिग्रिन्छ हाइबुसा। ल अब त्यही हो गाइज, अब रिस पोख्ने बाटो हो क्या, रिस पोख्नुपर्छ गाइज, रिस पोखेन भने त होइन मान्छेको शरीरमा असर गर्छ नि त। जनताहरू यस्तो सोझा सादा जनताहरू छन् है, मान्छेहरू ठगेर फकाएर अलिअलि लोभ लालच देखाएर गरिबीको एउटा खिल्ली मजाक उडाएर होइन भोट जितेर आफै पदमा आएर देशलाई विकास गर्नुको साटो होइन यस्तो दुर्गम बनाइसक्यो गाइज। यत्रो वर्षमा सुगम हुनुपर्ने ठाउँ दुर्गम भइसक्यो। यो देश यो गाउँ बस्ने मान्छेहरू प्रायः जसो विदेशिन बाध्य भइसक्यो क्या। यही हो त नेपालीले चाहेको, यही हो त नेताको भरौटेहरूले चाहेको पनि यही हो त। रक्सी मासु पेट्रोलमा बिक्ने भनेर त्यसै भनेको होइन नि त, सीमा ठ्यास्नेहरूलाई। ल गाइज आजको भ्लग अलि माथि गर्न सक्छौँ। यही हो त एउटा जान्ने बुझ्ने पढे लेखेको जनताहरू भएको देश होइन नेपाल। यही हो त हामीले चाहेको, यही हो प्रगति। के तपाईँहरू यो भिडियो हेरेर खुसी हुनुहुन्छ त? कति हजार खर्च गरेर थोत्रो बाइकलाई बनाएर हामी यो बाइकमा यो बाटोमा कुदाउँदैछौँ, के हामी खुसी छौँ त यो बाइक यस्तो बाटोमा कुदाउन पाएर? हेर्नु त 1 किलो त धुलै फालिरहेछ, 1 किलो त धुलै फालिरहेछ गाइज। के हामी खुसी छौँ त? छैनौँ नि। तर यो खुसी भनेको हामी आफैले लुटाएको हो के। जबसम्म हामीले हाम्रो बाजे
राम्रो छ।
नेताहरूलाई के भन्न चाहनुहुन्छ, नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, नेताहरूलाई यी धुलोबाटै जानुहुन्छ भन्नु पऱ्यो,
यही धुलोमा चाहिँ उनीहरूलाई चाहिँ सोरेर होइन हिँड्न लगाउनु पर्छ यिनीहरूलाई।
जाने त्यही हो।
अनि यत्रो वर्षदेखि यो बाटो बने छैन, कम दुःख पाखा मान्छेले हेर्नु त त्यत्रो गाडी यस्तो गाह्रो बाटोमा गइरहेछ क्या।
के
अब राम्रोलाई भोट हाल्नु पऱ्यो दाजुहरू यार है।
कसले हाल्नु त अब?
हो आफ्नो मनले दिनु पऱ्यो क्या। यो आएर यो आएर त्यो आएर भन्सुनले होइन क्या। यो पालि चाहिँ ए यहीँसम्म पुग्यो, डाँडा पुगेर फर्किने हो। तपाईँहरू फर्किने हो अहिले? ल हामी लगिदिन्छौँ अहिले, ल बिस्तारै हिँड्दै गर्नु दमौली।
होइन हजुर, कहाँ परेको? हम चाहिँ
ल ल बिस्तारै हिँड्दै गर्नु, यहीँबाट फर्किने हो, हामी चारजना सँगै जाउँला है। ल
हेर्नु नेताहरू यस्तै छ कि।
अहिले गफ गर्दै जाने हो के भाइ, बिस्तारै हिँड है। उनीहरूलाई लिफ्ट हानिदिन्छु म। हाम्रो भ्लग यहाँसम्म हो। नेताहरूलाई के भन्न चाहनुहुन्छ भने त्यो टुटवाला इमोजी युज गरेर के भन्न चाहन्छु उनीहरूलाई। ल गाइज, अब आजको भ्लग कहाँ गएर सघाउनु त यार, यतै सघाउनु पर्छ क्या होइन। आऊ काले भाइ आऊ, उ त्यहाँसम्म जाऊँ, उ त्यहाँ। हँ अँ ऊ त्यहाँसम्म पुगेर फर्किने हो कि, त्यो अन्तिम घुम्ती देखेछ नि त्यहाँसम्म। काले भाइ अँ ऊ त्यो घुम्तीसम्म पुगेर फर्किने ऊ त्यो। ल गाइज है, पहाड हेर्नु ल, पहाड। अघि अहिले त्यो दाइहरूलाई हामी लिफ्ट दिन्छ ढुक्कतालले। ल हेर्नु ल होइन, यो अब हामी जस्तो युवाहरूले उठेन जोसिएन भने होइन यो देश जस्ताको त्यस्तै रहन्छ केटा हो। त्यही भएर राम्रोलाई भोट हाल्नु होला होइन। अब अहिले त अब जो सब को को मिलेखा होइन, त्यो मिलेकोहरूमा पनि अब तपाईँहरूलाई जुन हेर्नु यति गाह्रो छ। ल यो यसलाई उहाँलाई आउन दिउँ है। अब
अरे छोटु ओ माला फेरि क्या
चिनेनौ? ल ल राम्रोसँग जाऊ, यतैबाट जाऊ। कालेले चिने चिने यस्तरी कुरा गर्यो क्या। ल हेर्नु त, त्यो भाइ चाहिँ अब कहाँबाट आएर व्यापार यस्तो ठाउँमा आएर व्यापार गरेर गइरहेछ है होइन। सबैलाई दुःख छ नि, सबैले देखिरहेछ नि, सबैले बुझिरहेछ नि, तर नि गरिरहेछ छैन क्या होइन। ओए माया आमो है, बाटो हेर्नु न, बाटो यस्तो डेडली बाटो आयो कटेमै। ल यो चाहिँ सब रिसिङ गाउँपालिका। यहाँ एकछिन वेट हानौँ न। वा त्यो बबाल छ नि त ठाउँ। म जस्तो पाएँ त्यस्तै ठाउँ जाँदिनँ नि त केटा हो। उता उताबाट आएको हामी, उता काले भाइ नि आउँदैछ। वा तानिरहेको छ जस ग्ल्याडिएटरले। जाम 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 जाम। ल अब हाम्रो भ्लग सकिने बेला साथी हो है। अहिले पछि चाहिँ हामी एउटा सानो क्लिप चाहिँ के जोड्छौँ भने ठ्याक्कै त्यो दाजुहरूलाई लिफ्ट दिएर अनि हामीले उहाँहरूलाई पुर्याइदिएको त्यो जोड्छौँ है। पुऱ्याउनु त बोलीको पक्का हो नि त, फेरि बोलेसी बोल्यो क्या गाइस, बोलेसी बोल्यो बोलेसी पोल्यो होइन, सब नेताहरूको पोल खोल्यो। ओहो ओए ल साथीहरू, अब आजको भ्लग एन्ड भिडियो अब एकछिनमा अब सक्नुपर्छ है। हामी त धेरै टाढा आइसक्यौँ क्या, अहिले फर्किँदै यो बाइकले नि नतान्ला भन्ने डर भइसक्यो भनेर के गफ हान्नु होइन, तान्न त तानिहाल्छ। ओ my God, कत्रो खोज छ यार त्यहाँ। ल हेर्नु त यहाँ भलिबल कोर्ट रहेछ यहाँ, धन्न लडेको यार। यो डाँडा मन्दिर छ कि, ठ्याक्कै त्यहाँसम्म पुग्ने मन हो कि मेरो। काली भाइ रहेछ। तेल कति छ तेल?
यही टेम्पल है ना।
अँ अँ ऊ यहीँको मन्दिरसम्म जाने हो क्या हामी। वा माथि हेर्नु न कस्तो दामी छ क्या ठाउँ, भव्य ठाउँ छ यार।
Amazing amazing amazing, just looking like a wow. यहाँबाट चाहिँ भर्याङको बाटो छ। बाबु के छ? मलाई चिन्यौ? चिन्यौ मलाई? सुन न, यता त्यो मन्दिर जाने भर्याङ कहाँबाट हो? मन्दिर जाने भर्याङ छ नि, भर्याङ कहाँ हो? यताबाट नि मिल्छ, यहाँबाट छ नि एउटा। यहाँबाट छ कि एउटा भर्याङ छ जस्तै लाग्थ्यो कि। ऊ त्यहाँ माथि चाहिँ मन्दिर छ क्या हो, त्यहाँबाट रेलिङ छ त्यहाँ। हुन त ऊ त्यो गाउँबाट मिल्छ होला है, गाउँबाट जाने मिल्छ होला। ए यहाँबाट रहेछ कि भर्याङको बाटो, ऊ त्यहाँसम्म जाऊँ न, यसो हेरौँ। ल साथीहरू, अब यो भ्लग चाहिँ उता गएर हिँड्नुहुन्छ है, त्यो घुम्तीबाट उता चाहिँ हामी जाँदैनौँ होइन। अब त यताबाट धेरै गयो भने त हामी त उता भिमातिरबाट निस्किन नि उस्तै भएर नजिक नजिक पर्न सक्छ। ल बाइकको टायर हेर्नु न गुडिरहेको कस्तो बवाल देखिरहेको छ। तर हामीले सोचेकै थिएन आज यता आउँछौँ भनेर, आउन चाहिँ आइयो है। राइट, ओहो ल यहाँ अब दिचिया बन्छ बन्दैन। यहाँबाट माथि चाहिँ बाटो हो, हामी यहाँबाट गौरा थोक राणा चोक तनहुँ। ल गाइज यहाँबाट रहेछ नि त गाइज मन्दिर जाने बाटो। हामी चाहिँ यहाँबाट माथि जान्छौँ है, तल नजाने, यहाँबाट माथि जाने भन्नुभयो। ल गाइज फाइनली एउटा त डेस्टिनेसन आफ्नो यस्तो जहाँबाट टप देखियोस् होइन, मन्दिर देखियोस्, एउटा राम्रो सुन्दर गाउँ देखियोस् होइन, एउटा ठाउँ देखियोस्। अधुरो के बिच बाटोबाट के फर्किन्छ नि होइन। राणा चोक कि के रहेछ त्यो ठाउँको नाम, गौरी थोक कि के रहेछ यो गाउँको नाम होइन। ओए ल दामी ठाउँ आइपुग्यो त हामी त अनि। ओए हेलो। ल गाइज अब हामी चाहिँ ठ्याक्क यो गाउँमा आयो। बुवा यो गाउँको नाम के हो?
हजुर
यो गाउँको नाम के होला?
कहाँ हो?
काउँ? काउँ।
अनि कहाँ कहाँ?
यहाँ मन्दिर यतै छ, मन्दिर मन्दिर यतै छ मन्दिर।
हजुर दुर्गा भवानी मन्दिर माथि नै हो।
हजुर हस्, काहुँ। ल है गाइज यो गाउँको नाम हो काहुँ। ल साथीहरू, ल I hope तपाईँहरू पनि खुसी हुनुहुन्छ होला यो भिडियो हेरेर। दाजु मन्दिर जाने बाटो अगाडि हो,
माथि जानुपर्छ दाइ।
यतैबाट जाने?
हजुर यहीँबाट यहाँसम्म चाहिँ बाइक पुग्दैन है फेरि।
ए हुन्छ हस्। अँ अलिकति छोडेर हिँडेर
अहिले चाहिँ गाउँबाट अलिक मुनि बाइक जाने नि जाने।
हुन्छ हुन्छ। वा घरहरू हेर्नु न चिटिक्कको, दामी देखिएन त। यो ठाउँहरू विकास गरेर पर्यटकको क्षेत्रले, पर्यटनको हिसाबले होइन राम्रो बनाएर राख्यो भने कति रमाइलो हुन्छ होला, कति पर्यटन भित्राउन सकिन्छ होला। गाउँ रित्तै हुँदैन, व्यापार खुल्छ, बिजनेसहरू अब सुरु हुन्छ, सबले आँट्छन् होइन। हेर्नु त यस्तो राम्रो राम्रो घरहरू रित्तै छ अहिले, सुनसान छ, खण्डहर बनेर बसिरहेको छ है। वा कस्तो राम्रो गाउँघर, कस्तो राम्रो बस्ती। आमामामामा ओए महाकसम हेर्नु न कस्तो दामी देखेको है। पुरा घरहरू हेर्नु न, घरहरू वा ढुङ्गै ढुङ्गाको घरहरू पुरै कस्तो राम्रो देखेको के होइन। पानी ट्याङ्कीहरू सबै रहेछन् यता, दामी देखियो यार दामी। ल अब उतानिर बाइक राखेर चाहिँ हिँडेर जानुपर्छ भन्नुभयो। आमा आरामै हुनुहुन्छ? बाइक चाहिँ उता जान्न भन्नुभएको थियो, बाइक यति राखिदिउँ कि है, त्यहाँ लडेर फेरि फर्काउन सकेन भने अर्को आपत हुन्छ फेरि।
गइ हेरौँ न। ए यस्तो रहेछ नि त ठाउँ त नि। ल यहाँबाट फर्कौँ बाइक। त्यहीँ बस। ल बुवा, यता मन्दिर जाने बाटो चाहिँ कहाँबाट हो? त्यहाँ मन्दिरसम्म जाने कहाँबाट हो?
ए ऊ त्यो
है, ऊ त्योबाट यसरी जाने हो? ए यसो छ, हुन्छ हुन्छ। ल गाइज, ऊ यहाँबाट यसो तल जाने रहेछ कि यहाँबाट जाने रहेछ कि? ल यहाँ राखौँ अनि जाउँ है। कस्तो लाग्यो लडेको? राम्रो लाग्यो? ल गाइज यहाँबाट तल जाने रहेछ काले भाइ। ल गाइज यहाँ हेर्नु न सिनहरू, तोरीबारीहरू है, पुरा अति दामी छ। बिचरा अहिलेको भाइहरूले चाहिँ अलि ढिलै हुने भयो है। हामी आउँछु त भनेकै हो, उनीहरूले गाडी पाए फेरि गाडीमा जान्छन् होला, हामी चाहिँ ढिलो हुने भयो, सरी माफ गरिदिनु होला। एकछिन यहाँ मन्दिरसम्म पुगेर नि फर्किन्छौँ क्या। ल साथीहरू, फाइनली अब आजको भ्लगमा चाहिँ हामी अब यस्तो राम्रो ठाउँमा चाहिँ पुग्न लागिसक्यौँ, बाइक त्यहाँ राख्यौँ होइन। सो यो ठाउँको नाम चाहिँ काहुँ रहेछ है गाइस, काहुँ रिसिङ गाउँपालिका काहुँ। ल हेर्दा हेर्दै यो ठाउँमा यो मन्दिरमा चाहिँ जमानामा म आउँछु भनेर सोचिरहेको थिएँ क्या, आउँछु भनेर सोचिरहेको थिएँ। ल फाइनली आएँ पनि, जाँदैछु पनि है। ल कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो अफरोडिङ? एकचोटि चाहिँ लडेँ, अब चाहिँ पुग्न लागिसकेँ यहाँ माथि। दिदी, यो गाउँको नाम ठ्याक्कै भन्नुपर्दा काहुँ नै हो कि अरू? गाउँ शिवपुर है। हुन्छ, धन्यवाद। ल एउटा चाहिँ यहाँबाट नि यसो भिडियो बनाउँदै जानु पऱ्यो क्या। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25 30 31 32 30 35 36 38 38 40 43 44 45 47 48 49 50 52 54। ल गेट खोलेँ मैले, 54 भयो यहाँ आउँदैछ काले। 55 58 61 62 64 67 68 70 70 75 76 78 79 80 80 82 84, यसले गरेर 85 85। फाइनली यहाँसम्म पुग्यौँ है। सबैलाई धेरै धेरै धन्यवाद आजको भिडियो हेरिदिनु भएकोमा। ल गाइज, फाइनली हामी चाहिँ 85वटा सिँढी चढेर हामी यस्तो राम्रो ठाउँ आइपुग्नु सफल भयौँ होइन। ल हेर्नु यहाँबाट भ्यू हेर्नु ल, वाउ यस्तो दामी देखिरहेको छ होइन यो ठाउँहरू। ल हेर्नु न भ्यू हेर्नु नि तलको, घाम टक्क डुब्न लाग्नु अवस्थामा छ। अब हामी उता त चिसो भइसक्छ। मानकोट भनेको चाहिँ उतै हो क्या, ऊ त्यहाँ मानकोट देख्दै हुनुहुन्छ होइन। यो चाहिँ गाउँ शिवपुर है ठ्याक्क। ल हेर्नु ल, पानी ट्याङ्की छ, ट्याङ्कीमा पानी छैन, पाइपहरू यस्तरी राखेको छ क्या है। यिनीहरूलाई बनाउने, विकास गर्ने, संरक्षण गर्ने अनि पो हुन्छ यार होइन। मन्दिरहरूको अब भनौँ न रङ रोगन यताउति सरसफाइहरू गरेर राख्यो भने पो होइन। पानी ट्याङ्की छ, पानी छैन, के भन्नु हो नि।
पानीको सुविधा त होइन, 24 घन्टे पानी बिना त जिन्दगी चल्दैन नि त।
मन्दिर भनेका कोही मान्छेहरू टुरको लागि आउँछ, उनीहरूलाई हात धुनको लागि हुन्छ।
त्यही त, पूजाआजा गर्दाखेरि पानी छैन।
सबैको लागि।
अब यहाँ आएर मान्छेलाई केही परिआयो भने पानी छैन। ट्याङ्की फेरि ठाउँको ठाउँ बनाउनु, फेरि त्यहाँ पनि यहाँ पनि फेरि। ल गाइज, यहाँ शौचालय पनि छ एउटा।
जान सजिलो दमौली जान।
दमौली जान सजिलो छ नि त।
बित्तिकै घाम देखिने ठाउँ होइन, घाम झुल्किने ठाउँ यही हो के, तनहुँ नै हो के।
यही हो। तनहुँ हो ल दाइ। तनहुँ हो, तनहुँ त्यसपछि तनहुँपछि काठमाडौँ पर्छ।
यस्तो ठाउँमा है यति ल हेर्नु न, मेरो भिडियो हेर्नलाई नि अहिले कति खुसी भएर होला क्या। ल गाउँ देख्दैछन्, मन्दिर देख्दैछन्, यस्तो अग्लोबाट भ्यू पुरा देख्छ, सब डाँडाहरू देखिँदैछ यहाँबाट होइन, पुरा सर्कल।
उत्तर पूर्व पश्चिम पुरै पहाड के।
अब यहाँबाट मानुङकोट लगभग उस्तै उस्तै लेभलमा देखिरहेको छ क्या।
अनि मानुङको डाँडा र यो।
अनि ल ब्रदर, खुसी लाग्यो भेटेर। अब हामी जान्छौँ है।
ब्रदर, ल ल सर।
ल ल बस्दै गर्नु ल। होइन अब त्यही हो, अब हामीले त देखाउन सक्ने कुराहरू सबलाई देखाउनुपर्छ।
हेर्नुहुन्छ भने यो भिडियो एनक्यू मोटो भ्लग्समा आउँछ, सेयर गर्नु त है, एनक्यू है।
अँ।
Okay okay okay.
ल ब्रदर लाग्यो। होइन पुऱ्याइदिने हो, त्यहाँ आश गरेर बसिरहन् हो नि। फेरि बोलीको चाहिँ पक्का हुनुपर्छ के। आउँछु अब पछि पछि अब मिलाएर। अब अहिले बोकासँग आएँ, पछि अब गर्लफ्रेन्डसँग आउनु पऱ्यो। चिसो चिसो छ गाइज। मैले अघि त्यहाँ बाइक लडाएको मान्छे होइन, यस्तो ड्रिफ्ट हान्दाखेरि के, अनि सानो सानो नानीहरू त्यो हाँसिरहेको।
लडेको?
ल अब हामी चाहिँ जाँदैछौँ। अब यहाँनिर रेलिङको यो चाहिँ भत्केको रहेछ है, अब यो चाहिँ भाँचेको रहेछ होइन। यहाँ चाहिँ अब वेल्डिङ गर्नुपर्ने स्थिति देखियो यहाँ है, यसमा चाहिँ वेल्डिङ गर्ने स्थिति देखियो है। ल गाइज, अब चाहिँ हामी ठ्याक्कै अब बाइकनिर भेट्छौँ है। अब मसँग चार्ज पनि छैन, खासै स्पेस पनि छैन। ल अलि अगाडि भेटौँ है।